नमस्कार, शिलापत्रमा यहाँलाई हार्दिक स्वागत छ। हामी धनुषा निर्वाचन क्षेत्र नम्बर 3 मा छौँ आज र यो मिथिला भूमि एउटा पुण्यभूमि जनकपुर धामबाट यहाँहरूलाई हामी देखाइरहेका छौँ। यहाँको चुनावी माहौलका बारेमा चर्चा गरिरहेका छौँ। यसै सन्दर्भमा म आज धनुषा क्षेत्र नम्बर 3 का उम्मेदवार नेपाली काङ्ग्रेसका शीर्षस्थ मध्येका एकजना नेता विमलेन्द्र निधिको निवासमै आइपुगेको छु र उहाँ चुनावको भेटघाटमा व्यस्त हुनुहुन्छ। त्यसका बावजुद उहाँसँग मैले समय लिएको छु छोटो कुराकानीका लागि। यहाँलाई शिलापत्रमा स्वागत छ।
धन्यवाद।
कतिको उत्साहित हुनुहुन्छ चुनावलाई लिएर यसपालि?
धेरै उत्साहित नि, चुनाव किन नहुनु, उत्साहित, धेरै उत्साहित छु। जनताले साथ दिइरहेछन्, वातावरणले साथ दिइरहेको छ। मैले चुनावमा उम्मेदवारी दिइसकेपछि यहाँ धेरै साथी, यहाँको नागरिक समाजहरू चाहिँ एकदम खुसी भएका छन्, किन अलिकति ढिलै म चुनावमा भाग लिएको छु। लास्ट टाइममा म चाहिँ समानुपातिकमा उम्मेदवार भएको थिएँ। समानुपातिक पनि निर्वाचन प्रणाली नै हो, चुनाव प्रणाली नै हो। त्यहाँ भोट माग्न आएकै थिएँ, म भोट पाएकै थिएँ। त्यही पनि साथीहरूको मनोविज्ञान के छ भने प्रत्यक्षमा चुनाव लडेन भने चुनावै लडेन भन्ने छ के। अनि त्यसले गर्दाखेरि फेरि मैले राजनीतिकमा पनि, राजनीतिक क्षेत्रमा पनि र विकास क्षेत्रमा पनि यहाँ जति काम गरेको छु, त्यसले गर्दाखेरि साथीहरू खुसी छन् कि तपाईँ आउनुभएको छ, ठिकै गर्नुभएको छ। त्यस कारण म पनि उत्साहित छु।
खास गरी परम्परागत शक्तिहरू, स्थापित शक्तिहरू, एमाले काङ्ग्रेस, नयाँ पार्टी आयो र नयाँ पार्टीमा एक खालको माहौलले गर्दाखेरि उनीहरू चाहिँ तर्सेको हो कि भन्ने खालको देखिएको छ बाहिरपट्टि। धनुषा 3 मा त्यस्तो छ कि छैन? तपाईँले के महसुस गर्नुभएको छ?
फेरि म कोहीसँग किन तर्सिने, तर्सिने कुरै छैन। नेपाली काङ्ग्रेस पार्टी पनि तर्सेको छैन, म पनि तर्सेको छैन। नयाँ पार्टीले के काम गरेको छ र तर्सिने उसँग? अहिलेसम्म नेपालमा जति पनि परिवर्तन भएको छ, राजतन्त्रबाट गणतन्त्रमा आयो, एकात्मक प्रणालीबाट संहितामा आयो, समावेशी थिएन समावेशिता आयो, यो सबै कुरा अहिले संसदीय प्रणाली, बहुदल जति पनि आएको छ, यो सबै परिवर्तनमा नेपाली काङ्ग्रेसले नेतृत्वदायी भूमिका प्रदान गरेको छ र गरिरहनेछ। विकासमा जति पनि काम भएको छ त्यसमा पनि नेपाली काङ्ग्रेसले काम गरेको छ, मैले पनि आफैले काम गरेको छु। त्यस कारणले नयाँ पार्टीले त केही गरेकै छैन, भर्खर आएको छ, सिक्दै जानुपर्छ।
तपाईँबाटै सुनौ न, धेरै मान्छेहरूले चाहिँ पुरानोलाई धेरैपल्ट हेऱ्यो, नयाँलाई एकचोटि हेरौँ भन्नेहरूलाई तपाईँको जवाफ के हुन्छ?
नयाँलाई हेर्ने कामै छैन। नयाँसँग कुनै न एजेन्डा छ, नयाँसँग न कुनै अनुभव छ। मैले यहाँ नेपालमा पनि र आफ्नो क्षेत्रमा पनि जनताको अधिकारको लागि लडेको छु। नयाँहरूले लड्नु भएको छैन अधिकारको लागि। मैले नयाँ पुरानो पार्टीको नाउँमा नेपाली काङ्ग्रेस पार्टीले, मैले अघि पनि भने, अहिले संविधान बनेको छ, त्यो संविधान बनाउने काममा नयाँ पार्टीको कुनै भूमिका छैन। संविधान बनाउने काममा नेपाली काङ्ग्रेसको भूमिका छ। जनतालाई सार्वभौम सत्ता सम्पन्न बनाउने काम नै संविधान बनाउने काम हो। सङ्घीयता, लोकतन्त्र, गणतन्त्र, समावेशी प्रणाली ल्याउने काम भनेको नयाँ पार्टीले गरेको छैन, हामीले गरेका हौँ, नेपाली काङ्ग्रेसले गरेको छ। त्यस कारणले नयाँ पार्टीले कुनै काम गर्छ भन्ने कुराको भरोसा छैन नेपाली जनता।
नेपाली काङ्ग्रेस नै नयाँ भएर आएको छ भनेर भन्ने लजिकमा चाहिँ तपाईँको भनाइ के छ?
त्यो पनि ठिकै हो। नेपाली काङ्ग्रेस त नेपाली काङ्ग्रेस हरेक पटक नेपाली काङ्ग्रेस नयाँ भएरै आउँछ, यसपटक झन् नयाँ भएर आएको छ। नयाँ झन् नयाँ भन्छ नि, हो, झन् नयाँ भएर आएको छ। यसपालि विशेष महाधिवेशनद्वारा नेपाली काङ्ग्रेस नयाँ पार्टी भएर आएको छ, नेतृत्वमा परिवर्तन भएको छ, नयाँ हो। त्यस कारणले परिवर्तन भन्ने कुरा तपाईँको मैले भनिहालेँ, परिवर्तन भन्ने कुरा नेपाली काङ्ग्रेस जति गरेको छ कुनै पनि पार्टीले गरेको छैन। नयाँ पार्टीले झन् गरेकै छैन, भर्खर नयाँ पार्टी हो। केही नयाँ पार्टीहरूको बारेमा सुनेको छु, उनीहरू प्रदेश खारिज गर्न चाहन्छ। मधेसी जनता तपाईँको सङ्घीयताको लागि लडेको छ, प्रदेश चाहेको छ। सङ्घीयताको मूल एलिमेन्ट्स, मूल तत्त्व भनेको प्रदेश हो। अहिले 7वटा प्रदेश छ। अहिले नयाँ पार्टी जुन आएको छ त्यो पार्टी प्रदेश खारिज गर्न चाहन्छ भनेपछि त मधेसी जनताको विरोधी रहेछ, त्यो सङ्घीयताको विरोधी रहेछ नयाँ पार्टी त। त्यस कारण नयाँ पार्टीप्रति कुनै आकर्षण पनि छैन, यो हल्ला मात्रै हो।
तपाईँको प्रतिस्पर्धा चाहिँ यहाँ कोसँग हो?
मेरो प्रतिस्पर्धा मलाई थाहा छैन कोसँग हो, म आफै हुँ लडिरहेको, कोहीसँग छैन। सबभन्दा बढी भोटले मै जित्छु भन्ने मलाई लाग्छ।
केही अनुमान छन् यति भोटले चाहिँ म जित्छु भन्ने?
होइन, म अनुमानमा खेती गर्नु, म जित्छु त्यति हो मलाई।
डेटाबेसमा काम गर्नुभएको छ?
अब डेटाबेसमा काम गरेको छु, तर तपाईँलाई भन्दिनँ म।
नयाँ पार्टीहरूले त सर्वे नै गर्दैछन् भन्दैछन्।
त्यो नयाँ पार्टीले त कहिले, नयाँ पार्टीको सङ्गठन त जिरोमा छ नि त। यो मेरो निर्वाचन क्षेत्रमा 38वटा वडा अध्यक्ष, वडाहरू छन्।
38 वटा वडामा नेपाली काङ्ग्रेस पार्टीको सङ्गठन संरचना छ, नयाँ पार्टीको संरचना नै छैन। त्यस कारण नयाँ पार्टी खालि फेसबुकमै भोट मागिरहेछ, सङ्गठन गरिरहेछ। फेसबुकबाट सङ्गठन हुँदैन, फेसबुकको प्रयोग गर्ने हो, सन्देश दिनु हो, सम्प्रेषण गर्ने हो। नयाँ पार्टीको कुनै पनि वार्डमा सङ्गठन संरचना छैन। होइन, मधेसले जहिले पनि काङ्ग्रेसलाई शक्ति प्रदान गर्छ, ऊर्जा प्रदान गर्दछ। मधेसले जहिले पनि देशमा लोकतन्त्रलाई र जनताको अधिकारलाई तपाईँको आन्दोलन मार्फत होस् या व्यवस्थापन मार्फत होस्, जहिले पनि साथ दिएको छ। त्यस कारणले मधेसमाबाट शक्ति प्राप्त गर्नु यो ऐतिहासिक श्रृङ्खला नै हो र यो सान्दर्भिक कुरा पनि हो।
जुन धनुषा निर्वाचन क्षेत्र नम्बर ३ मा सङ्गठनको हिसाबले स्थानीय तहमा जुन 2079 को जुन मत परिणाम हेर्दा यो क्षेत्रको 38वटा वडामध्ये 19 वडामा काङ्ग्रेसले जितेको छ र अधिकांश पालिकामा पनि प्रमुख र उपप्रमुखमा काङ्ग्रेसले नै जितेको अवस्था छ। यस्तोमा तपाईँको ती स्थानीय तहहरूसँगको जुन एउटा समन्वय हुन्छ त्यो कतिको भइरहेको छ?
स्थानीय तहहरूसँग समन्वय छ। अब हेर्नुहोस्, यो अहिलेको सन्दर्भमा स्थानीय तहहरूमा सबभन्दा अप्ठ्यारो पारिरहेको छ एमाले, सिधा कुरा हो। स्थानीय तहमा जहाँ स्थानीय तहमा नेपाली काङ्ग्रेसको बहुमत छ त्यहाँ काम भइरहेको छ। जहाँ स्थानीय तहमा नेपाली काङ्ग्रेसको बहुमत छैन, एमाले सेयर छ, कुनै निर्णय नै हुन दिँदैन, बडा डिस्टर्ब गरिरहेको हुन्छ। त्यो एउटा पाटो हो। जहाँसम्म मेरो कुरा छ, मसँग त म त सबैसँग समन्वयमा छु, एक। दोस्रो कुरा, स्थानीय तहको र प्रदेश तहको अधिकारको जहाँसम्म कुरा छ, सङ्घीय प्रणालीमा सुरुदेखि म भन्दैछु कि सङ्घीय प्रणालीमा प्रदेशलाई अधिकार सम्पन्न बनाउनुपर्छ। प्रदेशको हातमा न त प्रहरी छ न त निजामती कर्मचारी छ। म डे वानदेखि नै आवाज उठाउँदैछु, पार्लियामेन्टमा पनि र बाहिर पनि। संविधान जारी भयो, संविधानमा संहिता लेखियो, संविधान अनुसार 7वटा प्रदेश बन्यो, तर प्रदेशहरूलाई अधिकार सम्पन्न बनाउनुको लागि त्यसलाई पहिले यो सबभन्दा पहिलो शर्त के हो भने दिनुपर्ने होइन। जस्तो तपाईँ टेलिभिजनमा हुनुहुन्छ नि, टेलिभिजनमा दुईवटा कुरा पहिलो शर्त छ नि, अडियो र भिडियो। अडियो र भिजुअल भएन भने टेलिभिजनै हुँदैन। त्यस्तै प्रदेश सरकारलाई संहिताको सिद्धान्तअनुसार उसको आफ्नो प्रहरी भएन, सुरक्षा निकाय भएन र उसको आफ्नो ब्युरोक्रेसी भएन भनेदेखि त्यसले काम गर्न सक्दैन। अहिलेसम्म भएको छैन, त्यो दिएको छैन। त्यसमा हुन्छ के त केन्द्र सरकारले सरुवा बढुवा सबै गरिरहेका हुन्छ, जो कि तपाईँको प्रशासनिक काममा र कार्यक्रम कार्यान्वयन गर्ने काममा तालमेल मिलिरहेको हुँदैन। त्यो समन्वयको अभाव छ। त्यो समन्वय मलाई लाग्छ यो केन्द्रीय सरकार र संसदबाट हामीले त्यसको बहस गरेर त्यसको उचित सम्बोधन गर्नुपर्छ भन्ने मलाई लाग्दछ।
हामीले विमलेन्द्र निधि जो धनुषा क्षेत्र नम्बर ३ का उम्मेदवार हुनुहुन्छ उहाँसँग कुराकानी गऱ्यौँ र उहाँले आफू यो क्षेत्रबाट जित्नेमा निश्चिन्त रहेको बताउनु भयो र आफ्ना केही एजेन्डाहरू पनि मधेसले अथवा धनुषा ३ ले आफूलाई किन मत दिने भन्ने सन्दर्भमा उहाँले कुराकानी राख्नुभयो। हामी धनुषा लगायत मधेसका विभिन्न क्षेत्रहरूको रिपोर्टिङ गरिरहेका छौँ। हामीसँगै रहनुहोला। नमस्कार।
तपाईले मलाई चिन्नु भएन जस्तो छ। मेरो मुठीमा ठुला ठुला मान्छे छन्।
को को छन् नि?
यो देशको मन्त्री, नेता, पुलिस, कर्मचारी, सांसद
ओहो, अनि अरू को को छन् नि?
अनि न्यायाधीश, ठुला ठुला उद्योगी, व्यापारी, पत्रकार, कलाकार, खेलाडी, भूमाफिया, जलमाफिया सबै मेरो मुठीमा छन्।
तपाईको दाबीको कुनै प्रमाण छ?
छ, यी हेर्नुहोस्, यी छैनन् त सबै मेरो मुठीमा।
दुनियाँ तपाईँको मुठीमा। शिलापत्र.com।